लामो समयको पर्खाइपछि राजाको यही आह्वान कुरेर बसेका थियौँ। जना जम्मा भएर खोडा खुकुरी लिएर भरुवा बन्दुक लिएर सुरु गरेको थियो माओवादीले। 11 वर्षमा गणतन्त्र ल्याए, म गणतन्त्र पिता भन्दै प्रचण्ड बुरुक बुरुक उभ्रिँदैछन्। उनकै गणतन्त्रमा उनलाई केपी ओलीले शेरबहादुर देउवाले लात हानिरहेको छैन। यो देशमा व्यथिति विसङ्गति विरुद्ध देशद्रोही नेताहरूले सुरक्षाकर्मी लिएर नहिँड्नुहोस्, यही अहिले ठाउँको ठाउँ पिटाइ खान्छ। हामीले ठोक्छौँ, जनताले ठोक्छन्।
अब देशद्रोही भ्रष्ट दलालहरू या त मारिन्छन् या त भागिन्छन् तिनीहरू।
राजाले वक्तव्य निकालिसक्नु भएको छ। हामी चाहिँ आजदेखि नै आन्दोलनमा होमिसक्यौँ। तपाईँहरू पनि नेपालभरि 77 जिल्लैबाट अब आउनुहोस्, एक भएर जाउँ। एकताकोमा ठुलो शक्ति छ र यो गणतन्त्र धोका हो। देशमा गणतन्त्र आएको छैन, देशमा लुटतन्त्र छ, देशमा हत्यातन्त्र छ।
राजा बनाएको होइन, राजाले बनाएको देश हो।
आर्मीबाट पनि अब विद्रोह सुरु गरौँ, नेपाल प्रहरीबाट पनि विद्रोह सुरु गरौँ। कसको लागि भन्दा आफ्नो मातृभूमि रक्षाको लागि, या कुनै व्यक्तिको स्वार्थी छैन।
यो शरीरमा एक थोपा रगत रहन्जेलसम्म हामी देशभक्तहरू हिजो पनि लडेका थियौँ, देशको लागि, जनताको लागि भोलि पनि लड्नेछौँ।
देशद्रोही गद्दार नेताहरूलाई लखेट्ने आन्दोलन हो। त्यसको लागि श्री 5 महाराजधिराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारबाट जनतालाई मलाई साथ दिनु भन्ने आह्वान भइसक्यो।
तर के भयो, देश आज रहने कि नरहने अवस्था भयो। युवा जति सबैलाई के भयो, विदेश पठाइयो। हाम्रो चेली भारतमा पढ्न गएको हेर्नुहोस्, हामीले हाम्रो खर्च लिएर विदेशमा जाँदा धरी हाम्रो चेलीहरू सुरक्षित नहुँदा समेत हाम्रो देशका सरकार ठुलो ठुलो हेरेर एउटा विज्ञप्ति पनि राम्रोसँग निकाल्न सक्दैनन्।
ती भ्रष्टहरूको हिसाब किताब हुनेछ, देशद्रोहीहरूको हिसाब किताब हुनेछ।
रोजगार यहीँ दिएको भए, देश विकास गरिदिएको भए सायद हामीले अलिअलि हाम्रो राजालाई भुल्न आँट्दै थियौँ। हामी राज संस्थाको डिमान्ड गर्दैनथ्यौँ होला।
8-10 जना, 20 जना, 50 जनाको मात्रै हुल छ। अब यो आन्दोलन व्यथिति विरुद्ध भनौँ भने पक्कै पनि होइन, हातमा स्वस्तिक चिन्हको झन्डा छ। के हो यो?
होइन, अब सबै कुरो तपाईँले नै बोलिदिनु भयो, म अब चुप लागौँ त।
किन बोल्नुहोस् न, के को लागि आन्दोलन यो?
यो व्यथिति विसङ्गति देशद्रोही गद्दार नेताहरूलाई लखेट्ने आन्दोलन हो। त्यसको लागि श्री 5 महाराजधिराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारबाट जनतालाई मलाई साथ दिनु भन्ने आह्वान भइसक्यो। त्यो आह्वानलाई चाहिँ मूर्त रूप दिन काठमाडौँ केन्द्रित निरन्तर आन्दोलनको आज शङ्खनाद हो। आज हाम्रो आन्दोलन 1 बजेपछि गर्ने, किनकि हामीले भोलिको लागि तयारी गरेको थियौँ। 1 बजेपछि गर्ने किनभने सविता माता लगायतका गुरुहरूले शनिबारबाट चाहिँ कुनै पनि शुभ कार्य नगरौँ, शुक्रबार आज एकदमै शुभ दिन भएको हुनाले आजबाट सुरु गर्न खोजिएको। तपाईँले भने जस्तो 10जना त होइन, सुन्नुहोस् न, 20-30 जना त तपाईँहरू मिडियाकर्मी साथीहरू नै हुनुहुन्छ।
तर मैले यहाँलाई सोध्न खोजेको प्रश्न के हो भने, यो आन्दोलन जब पूर्व राजाले आह्वान गर्नुभएको थियो, भोलिपल्ट बिहान 10 बजे सडकमा सयौँको सङ्ख्यामा भए पनि मान्छे हुनुपर्थ्यो, तर यो 2 दिनको सन्नाटा किन?
तपाईँ
के राजावादीहरूमा नै आफैमा टुटफुट, कसले राजा ल्याउने भन्ने एउटा होडबाजीले यो सडक खाली भएको?
त्यो हुन नदिन हो। सबैभन्दा सर्वप्रथम तपाईँले पूर्व राजा भन्नुभयो। राजा पूर्व वा पश्चिम हुँदैन। राजा भगवान, गुरु र मातापिता कहिले पनि पूर्व हुँदैनन्। पूर्व राजा तपाईँले भन्नुहुन्छ भने अहिलेको वर्तमान राजा देखाइदिनुहोस्, होइन? अहिलेका स्यालहरूलाई राजा भन्न खोज्नुभएको भने त्यो तपाईँहरूको हो, हाम्रो होइन, देशको होइन। र यो देश राजाहरूले बनाएको हुनाले यो नाम लिँदा कम्तीमा सम्मान लिएर लिउँ है। यो देशले राजा बनाएको होइन, राजाले बनाएको देश हो यो। त्यसकारण हामी लामो समयको पर्खाइपछि राजाको यही आह्वान कुरेर बसेका थियौँ। अब हामी मर्न मार्नको लागि सडकमा निस्केको, तयारी भएर निस्केको। यो आन्दोलन निरन्तर हुन्छ। आज सङ्ख्या नै हेर्नुहोस्, 5जना जम्मा भएर खोडा खुकुरी लिएर भरुवा बन्दुक लिएर सुरु गरेको थियो माओवादीले। 11 वर्षमा गणतन्त्र ल्याए, म गणतन्त्र पिता भन्दै प्रचण्ड बुरुक बुरुक उभ्रिँदैछन्। उनकै गणतन्त्रमा उनलाई केपी ओलीले शेरबहादुर देउवाले लात हानिरहेको छ अहिले।
भनेको तपाईँले भन्न खोजेको तपाईँहरू खोडा खुकुरी लिएर निस्किन सक्नुहुन्छ अब।
सुन्नुहोस् न, अरे यो देशमा व्यथिति विसङ्गति विरुद्ध देशद्रोही नेताहरूले सुरक्षाकर्मी लिएर नहिँड्नुहोस्, यही अहिले ठाउँको ठाउँ पिटाइ खान्छ। हामीले ठोक्छौँ, जनताले ठोक्छन्। हामीले दिएको करबाट पालित पोषित सुरक्षाकर्मी दुरुपयोग गरेर हामीमाथि जुन ज्यादती गरेका छन् देश र जनतामाथि, त्यो विरुद्धको आन्दोलन हो। यो समग्रमा व्यवस्था परिवर्तनको लागि भएको आन्दोलन यो निरन्तर हुन्छ जबसम्म अब यो गणतन्त्र हामी उखालेर फाल्दैनौँ।
तर शान्तिको लागि गरिएको आह्वान थियो, प्रजातन्त्रको लागि गरिएको आह्वान थियो, जनताको नाममा गरिएको सम्बोधन थियो, देशमा भएको व्यथितिको नाममा गरिएको सम्बोधन थियो। तर तपाईँले त यसो भन्नुभएको छ कि यो उहाँको सम्बोधन या उहाँले बोलेको कुरा चाहिँ नेपालमा आतङ्क फैलाउनको लागि हो, खोडा खुकुरी लिएर पिट्नको लागि हो भन्ने किसिमको तपाईँले दिनुभयो नि त। अनि
अब यो आन्दोलन अहिले तपाईँले यहाँ हामीले खोडा खुकुरी बोकेर आएका छैनौँ।
यो शान्तिपूर्ण नै हो। यसलाई नजरअन्दाज गरेर जनतामाथि ज्यादती गरियो भने आन्दोलनले जुनसुकै रूप लिन सक्छ।
योगेश भट्टराईले त राजालाई जेल हाल्नुपर्छ सम्मको कुरा गर्नुभयो, बाबुराम भट्टराईले भन्नुभयो अब ठेगान लगाउँछौँ, तपाईँसँग हिसाब बाँकी छ भन्नुभयो।
तपाईँले नाम कसको लिनु? योगेश भट्टराई र बाबुराम भट्टराई, यिनीहरू आफ्नो क्षेत्रमा जान सक्दैनन् अहिले। ताप्लेजुङ गयो भने योगेश भट्टराई मलाई लाग्दैन जीवितै फर्किन्छन्, त्यहाँको जनताले त्यसरी उसलाई कारवाही गर्न तयारी गरेर भएछन्। त्यहाँ त्यत्रो भाँडभैलो भएको छ, उसको बारेमा उसको सम्बोधन छैन, जनतामाथि ज्यादती गराइरहेको छ। अब बाबुराम भट्टराई बिचरा फ्रस्ट्रेट भएर त्यो मलाई लाग्छ उसले औषधि खाएर अहिले निदाउँछ होला, किनकि यत्रतत्र सर्वत्र फेल खाएर एउटा पत्रकारको उत्तर दिन नसकेर आफ्नै जो जुन अस्ति यिनीहरूको सम्मेलन थियो त्यो सम्मेलनमा मान्छेलाई निकाले, यसलाई यसो गर उसो गर, फ्रस्ट्रेट भएर बौलाएको त्यो भिडियो तपाईँले सार्वजनिक देख्नु भएको छ होला। त्यसकारण मरेकाहरूले त्यो कुरा गरेर यसको कुनै औचित्य छैन। माइतीघरमा आएर बोल्न सक्छन् त उनले।
स्वयं प्रधानमन्त्रीज्यूले भन्नुभयो,
हाम्रा एकजना सुन्नु, हाम्रो एकजना योद्धा बसन्त विक्रम पाण्डेले ऊ त तपाईँको नक्सालबाट तिनलाई लखेटेको त एक वर्ष पनि भएको छैन, पोहोर साल हो लखेटेको, बुझ्नुभयो नि। परिवारलाई पार्टीमा आफ्ना सम्पूर्ण परिवार गरेका छन्, राजाको परिवारवाद भयो होइन, जनताको शासन भएन भन्नेले आफ्नो पार्टीमा हेर्नुहोस् न सबै परिवारवाद भित्राएका छन्।
तर
यस्ता नौटङ्कीबाजहरू, यसलाई त अमेरिकाबाट पनि लखेटेको नि नेपाली जनताले, जागो ती लखेट्न थाले त। बौलाहरूको कुरो नगर्नुहोस् न, यहाँ देशभक्तहरूको कुरा गर्नुहोस्।
यो स्वयं प्रधानमन्त्रीको कुरा हुँदैछ, प्रधानमन्त्रीले मरेका कङ्कालहरू र भूतप्रेत जाग्न खोजे, तपाईँहरू सतर्क हुनुहोस् भनेर भनिसक्नुभयो।
अब महिलाको किडनी राखेर बाँचेकाहरूलाई महिला बुद्धि पायो होला होइन, एउटा हुन्छ नि घरि के गर्ने, घरमा हिंसा भयो भने त्यसरी बौलाउने।
किन किडनी राख्दैमा महिलाको बुद्धि हुन्छ हो?
सुन्नुहोस् न एउटा कुरो नि, यिनी यही बोल्न पाइनँ भनेर जनक्रान्ति गरेको थिए नि त। तपाईँ यसरी माइक गर्नुहोस् त, तपाईँको जस्तै एउटा योद्धा साथी किशोरजी भन्नेले अस्ति प्रश्न गर्दाखेरि उनीमाथि कति ठुलो थ्रेट छ उनीहरूले गरेको थाहा छ अहिले? त्यो विरुद्ध आवाज उठाउनुहोस् न। एउटा योद्धाहरूलाई पेलेर सोधेर तपाईँहरू के पाउनुहुन्छ? हामी आन्दोलन गरेका छौँ, आन्दोलनमा जुनसुकै परिस्थितिको सामना गर्न हामी तयार छौँ।
भर्खर तपाईँले भन्नुभयो नि महिलाको किडनी राखेर, उक्त शब्द पनि त तपाईँलाई फेरि समस्या हुने होला नि। जो बोल्यो उसलाई समातिरहेको छ अहिले सरकारले।
होइन, यस्तो छ, राखेको होइन र महिलाको किडनी दुई दुईचोटि किडनी फेल भयो होइन र?
प्रधानमन्त्रीलाई यस्तो भनिदिनु तपाईँले।
देशमा वयोवृद्धहरूले चलाउने हो, तपाईँको युवाहरू छैनन् र अब एमाले पार्टीमा युवाहरू छैनन्। मर्नुभन्दा अगाडि प्रधानमन्त्रीको कुर्सीमा बसेर मर्नुपर्ने नेपालका नेताहरूले, देउवाजी, केपी ओलीजी, प्रचण्डजी सबै त्यही त हुन् नि, 70 मुनि कोही छैनन्। युवाहरू के गरेर भएछन् त? एमालेका साथीहरूलाई मेरो आग्रह, तपाईँहरू युवाहरू के गरेर बसेको, चलाउन सक्नुहुन्न देश?
मनोज सर, तपाईँलाई एउटा महत्त्वपूर्ण प्रश्न, जब गणतन्त्र धरापमा पर्छ या सङ्कटमा पर्ने अवस्था आउँछ या अहिलेको अवस्था परिवर्तन हुने सिनारी आउन सक्छ, त्यो अवस्थामा काङ्ग्रेस, एमाले, माओवादी लगायतका सम्पूर्ण गणतन्त्रवादी दलहरू एक ठाउँमा एउटा कित्तामा उभिन तयार हुन्छन्।
अब यो
हजुर,
तर त्यसरी नै अहिले आह्वान हुँदै गर्दाखेरि चाहिँ खै त राजावादीहरू एक ठाउँमा आएको, यहाँ त होडबाजी चलिरहेको छ, लिङ्गदेनले राजा ल्याउने कि मनोजले राजा ल्याउने?
तपाईँलाई आज यहाँ दर्जनौँ, सुन्नुहोस् न, आज यहाँ दर्जनौँ सङ्घ संस्थाका मान्छेहरू छन्। मैले अघि जुन तपाईँले प्रश्न गर्नुभयो त्यसमा मलाई अलिकति
तपाईँहरू एक ठाउँमा आउन सक्नुहुन्छ हो?
प्रधानमन्त्रीले थानकोट कटाउँछु यी कुराहरू भन्दाखेरि महिला भन्ने शब्द जुन निक्ल्यो त्यसमा म माफी चाहन्छु। मैले भन्नुपर्छ किनभने हामी पनि भोलि देश हाँक्नलाई हिँडेको मान्छे हौँ। यी कुरालाई अन्ततगत अन्तसम्म मान्छेले विचार गरेर बसेको हुन सक्छन्। यो व्यवस्था फाल्छौँ, राजाको आदेशको पालना गर्छौँ, 3 करोड नेपाली जनता जुर्को उठ्छन्, त्यो फाल्नको लागि आजको आन्दोलन। मैले अहिले यति भने हाम्रो कार्यक्रममा अगाडि आइदिनु होला। ल।
रोजगार यहीँ दिएको भए, देश विकास गरिदिएको भए सायद हामीले अलिअलि हाम्रो राजालाई भुल्न आँट्दै थियौँ, हामी राज संस्थाको डिमान्ड गर्दैनथ्यौँ होला। तर के भयो, देश आज रहने कि नरहने अवस्था भयो। युवा जति सबैलाई के भयो, विदेश पठाइयो। हाम्रो चेली भारतमा पढ्न गएको हेर्नुहोस्, हामीले हाम्रो खर्च लिएर विदेशमा जाँदा धरी हाम्रो चेलीहरू सुरक्षित नहुँदा समेत हाम्रो देशका सरकार ठुलो ठुलो हेरेर एउटा विज्ञप्ति पनि राम्रोसँग निकाल्न सक्दैनन्। किन भन्न सक्दैन कि तिनीहरूलाई खारेज गरेर ती टिचरहरूलाई निकाल्न सको भन्न किन सक्दैन? म आजदेखि त्यो युनिभर्सिटीमा मेरो विद्यार्थीलाई पठाउँदिनँ भन्न किन सरकारले सक्दैन? किन विद्यार्थी लिनलाई एउटा प्लेन भाडा खर्च गरेर प्लेन चार्टर गरेर पठाउन सक्दैन? कसको लागि यिनीहरू हो? यो सरकार कसको लागि? हाम्रो होइन भन्ने कुरा हामीले बुझिसकेका छौँ। भर्खरै हाम्रो राजा ज्ञानेन्द्र सरले चाहिँ, ज्ञानेन्द्र सरकारले एउटा विज्ञप्ति जुन निकाल्नु भएको छ, अब चाहिँ वास्तवमा देशमा राज संस्था एउटा अभिभावकको हामीले महसुस गरेका छौँ। म तपाईँहरूकै मिडियाबाट आज हाम्रो छिमेकी राष्ट्र भारतको मोदी सरकार हुनुहुन्छ, उहाँलाई म आज हिन्दीबाट केही कुरा भन्न चाहन्छु। आदरणीय मोदी सर नमस्कार, मैं भी आपकी छिमेकी की चेली हूँ, बेटी हूँ।
आपको अपनी बेटी को जितना आप प्यार करते हो, भारतीय बेटी को, आप हमको भी अपने दीदी बहनी बहन को बहुत, हम लोग भी बहुत प्यार करते हैं। भले हम आपको हिंदी अच्छे से नहीं बोल पाते, लेकिन थोड़ा थोड़ा बोलती हूँ और आपको बोलती हूँ। यदि आपका देश डेमोक्रेसी कंट्री है, आप यदि धार्मिक, वास्तव में धार्मिक में विश्वास करते हैं तो एक नारी का बलात्कार हुआ है और वो भी आप ही का नेता का बेटा, आप ही का पार्टी समथिंग यादव बोल मीडिया में आ रहा है। यदि आप नारी को सम्मान देते हैं तो आपको भेदभाव नहीं किए बिना हमारा चेली लम्साल, प्रकृति लम्साल को न्याय दीजिए। उस लड़का को फांसी होना चाहिए, हम लोग को डिमांड है हत्यारे को फांसी होना चाहिए। मुझे विश्वास है मेरी बहन ने फांसी नहीं, अपने आप नहीं उनका मृत्यु हुआ है, उनको मृत्यु, उनको फांसी, उसने फांसी नहीं की है, उसको मरने बाध्य किए हैं। मेरे विचार में उसका पहले हत्या होकर उसको नाटकीय रूप में उसको फांसी बुलाया है। इसमें सीआईबी को अच्छे तरह को, भारतीय सीआईबी अच्छा है, मेरे को मालूम है, बहुत अच्छे इन्वेस्टिगेशन करते हैं। मैं भारत सरकार, मोदी सरकार को अनुरोध करती हूँ कि सीआईबी को ये केस दीजिए प्लीज, और इन्वेस्टिगेशन सूक्ष्म तरीका से कीजिए। मुझे विश्वास है यहाँ हत्या किया गया है और हत्यारे को फांसी दीजिए। हम इसी सोशल मीडिया में बोलते हैं, अगर भारत यदि डेमोक्रेसी कंट्री है, भारत यदि न्याय के पक्ष में बोलता है तो कृपया हमारी चेली को न्याय दीजिए मोदी सरकार, हम अनुरोध करते हैं। र महिला नारी को सम्मान कीजिए, कोई भी राष्ट्र को नारी को सम्मान करना पड़ेगा। और हम लोग हिंदू सनातनी संतान है र सनातनी जहिले आमा के रूप में, माँ के रूप में नारी को पूजनीय होते हैं। इसलिए नारी माथि कोही अत्याचार होता है तो मोदी सर हम लोग को ये सहनशील नहीं होता है। म यसैबाट के च्यालेन्ज गर्न चाहन्छु भने यदि भारतले हामीलाई सधैँ हेपाह गर्छ भने कुनै दिन भारत विद्रोह र भारतीयहरूलाई हामीले नेपाल छोडो भन्ने आन्दोलन गर्नुपर्ने दिन आउँदैछ। अब यसै तपाईँहरूको मिडियाबाट म सम्पूर्ण नेपालीहरूलाई देश रक्षाको लागि, हाम्रो अभिभावकलाई साथ दिनको लागि राजाले वक्तव्य निकालिसक्नु भएको छ। हामी चाहिँ आजदेखि नै आन्दोलनमा होमिसक्यौँ। तपाईँहरू पनि नेपालभरि 77 जिल्लैबाट अब आउनुहोस्, एक भएर जाउँ। एकताकोमा ठुलो शक्ति छ र यो गणतन्त्र धोका हो। देशमा गणतन्त्र आएको छैन, देशमा लुटतन्त्र छ, देशमा हत्यातन्त्र छ, देशमा मोनोतन्त्र छ। तसर्थ हामी सम्पूर्ण पत्रकार साथी, हाम्रो नेपाल प्रहरीको दाजुभाइ, हाम्रो आर्मीको दाजुभाइ, आर्मीको चिफहरू सबै हामी नेपालीहरूलाई साथ दिन हुनको लागि हाम्रो आन्दोलनमा हामीलाई धरपकड नगरिदिनुहोस्। आउनुहोस्, आर्मीबाट पनि अब विद्रोह सुरु गरौँ, नेपाल प्रहरीबाट पनि विद्रोह सुरु गरौँ। कसको लागि भन्दा आफ्नो मातृभूमि रक्षाको लागि, यहाँ कुनै व्यक्तिको स्वार्थी छैन। यति भन्दै म अरू पनि यहाँ वक्ताहरू हुनुहुन्छ। हाम्रो देशमा हिजो जसरी हामी एकता भएर एउटै जात धर्म कुनै पनि हामी नछुटाइकन हामीले बाँचेको छौँ, आज पनि हामी त्यसरी बाँच्न चाहन्छौँ। हामी शान्ति भूमिमा शान्तिपूर्वक बाँच्न चाहन्छौँ। हामी गुलामी सहन सक्दैनौँ। हामी नेपालीलाई गुलामी बनाउँदैछन् हाम्रो नेताहरूले। अब नेपालीहरूलाई हामी आह्वान गर्छौँ, जो जहाँ हुन्छ, हिजो भर्खर पनि हाम्रो पाथिभरा देवीको मा केबल कारको विरुद्धमा हाम्रो नेपाली दाजुभाइमाथि जुन हर पकड यो सरकारले गरेछ, आखिर प्रहरीलाई चोट लाग्नु पनि नेपाली आमाकै सन्तान हुन्, नेपाली नागरिकमाथि चोट लाग्नु पनि नेपाली आमाकै सन्तान हुन्। त्यसैले हामी रक्तपातको पक्षमा छैनौँ। कुनै पनि नेपाली दाजुभाइको फेरि मृत्यु नहोस् भन्दै शान्तिपूर्वक हामी आन्दोलन गर्दछौँ र देशमा यो घारे तन्त्रको अन्तको लागि सबैले साथ दिनुहुनु भन्दै म आफ्नो वक्तव्य यहीँ बन्द गर्न चाहन्छु। धन्यवाद।